नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सृजना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले प्राचीन युगको दार्शनिक चिन्तनको सबभन्दा प्रमुख विषय चाहिँ न्याय दर्शनको विषयमा चर्चा गरिरहेका छौँ र जुन हरिभद्र सूरीद्वारा विरचित षड्दर्शन समुच्चयको एउटा भाग पनि हो र न्याय दर्शनले प्रतिपादन गर्न खोजेको प्रमेय भनेको 12 प्रकारको जो प्रमेय हो अथवा सिद्ध गर्नु, प्रमाणित गर्नुपर्ने जुन विषय हो त्यसको विषयमा अब उपरान्त चर्चा गर्दै गइनेछ। सबभन्दा पहिलो न्याय दर्शनको प्रमेयमा आत्मा भन्ने कुरो रहेको छ। न्याय सूत्रमा कयौं व्याख्यात्मक सूत्रहरूमा यत्र तत्र 12वटा प्रमेयहरूको परिभाषा गर्ने सन्दर्भमा पहिलो प्रमेय आत्माको परिभाषा गरिएको छ र त्यसमा ज्ञातृत्व, कर्तृत्व, भोक्तृत्व अणु आत्मा भनेर चाहिँ यो न्याय दर्शनको तेस्रो पाण्यको पहिलो पादको 17औं पद्यमा भनिएको छ। अर्थात् ज्ञान हुनु, क्रियाशीलता हुनु, उपभोक्ता जस्ता तीनवटा चरित्र भएको चेतन तत्त्व नै आत्मा हो। किनभने संसारमा दुई किसिमका मात्र पदार्थहरू छन्, एउटा जड, अर्को चेतन। यिनै जड र चेतनको संयोगबाट संसार क्रियाशील रहेको हुन्छ भन्ने कुरा न्याय दर्शनको आत्माको परिचय यस प्रकार रह्यो। अब दोस्रो प्रमेय वस्तु शरीर भन्ने रह्यो। यो चाहिँ शरीर भनेको चेतन तत्त्वका चेष्टाहरू अर्थात् चेतनाका गतिविधिहरू र समस्त इन्द्रियहरूलाई धारण गर्ने आश्रय विशेषलाई शरीर भनिन्छ। जस्तो कि चेष्टा इन्द्रियार्थ आश्रय शरीरम भनेर चाहिँ न्याय सूत्रमा भनिएको छ। अर्थात् चेतनाका क्रियाकलापहरू र इन्द्रियहरूको आश्रयस्थल नै शरीर हो। यसै शरीरको व्याख्या र विश्लेषणमा न्याय दर्शनका कयौं सूत्र एवं भाष्यहरू उपलब्ध रहेका छन्। शरीरलाई पहिलो कारण शरीर, दोस्रो सूक्ष्म शरीर, तेस्रो स्थूल शरीर गरी तीनवटा भेद गरेर प्रस्तुत गरिएको छ। अब तेस्रो प्रमेय पदार्थ के हो भने इन्द्रिय हो। यसमा नाक, जिब्रो, आँखा, छाला, कान यी पाँचवटा ज्ञानेन्द्रिय हुन्। यस्तै गरी बाघ, पाणी, पाद, पायु, उपास्थ गरी यी पाँचवटा कर्मेन्द्रिय हुन्छन्। यसलाई सूत्रमा के भनिएको छ भने घ्राण रसना चक्षुस्त्वक श्रोत्र इन्द्रियाणि भूतेभ्य भनेर न्याय दर्शनको पहिलो आह्निकको पहिलो पादको 12औं पद्यमा भनिएको छ र 12औं सूत्रमा भनिएको छ। यी सबै इन्द्रियहरू भनेका पञ्चमहाभूत पृथ्वी, जल, तेज, वायु र आकाश तत्त्वमा आधारित भएका हुन्छन्। खास गरेर इन्द्रिय भनेका ज्ञानेन्द्रियहरू नै हुन्, जसको पञ्चमहाभूतसँग सम्बन्धित भएर मात्र तिनीहरूको काम अगाडि बढेको हुन्छ। अब चौथो चाहिँ प्रमेय चाहिँ अर्थ हो। चौथो अर्थ भनेको पृथ्व्यादि पञ्चमहाभूतका विशिष्ट चिन्हहरूलाई नै अर्थ भनिन्छ। यसलाई सूत्रमा यसरी भनिएको छ, व्यवस्थित पृथिव्याम गन्ध 2 2 2 सूत्रमा यो कुरा बताइयो। पृथ्वीको विशेष गुण गन्ध हो, यसलाई घ्राणेन्द्रियले ग्रहण गर्दछ, त्यसैले गन्ध तन्मात्रा त्यसको अर्थ भयो। यस्तै गरी जलको तन्मात्रा रस भयो, यसलाई रसना अथवा जिह्वाद्वारा इन्द्रियले ग्रहण गर्दछ, त्यसैले यो रस तन्मात्रा भयो। त्यस्तै गरी तेजको तन्मात्रा रूप भयो, यसलाई चक्षु इन्द्रियले ग्रहण गर्दछ, त्यसैले यो रूप तन्मात्रा भयो। एवं रीतिले वायुको स्पर्श इन्द्रियले ग्रहण गर्दछ, त्यसैले छाला स्पर्श तन्मात्रा हुन गयो र आकाशले शब्दलाई प्रवाहित गर्दछ, आकाशको गुण शब्द तन्मात्रा भयो। यी वस्तुहरू गन्ध, रस, रूप, स्पर्श, शब्द जसलाई इन्द्रियहरूले ग्रहण गर्दछन् ती सबै तन्मात्रा अर्थात् तिनी अर्थ भनेको यही नै हो। अब पाँचौं प्रमेय चाहिँ बुद्धि। न्याय दर्शनको पाँचौं प्रमेय बुद्धि हो। इन्द्रियको उपलब्धि ज्ञानलाई बुद्धि भनिन्छ। सूत्रमा यसरी भनिएको छ, बुद्धि रूप लब्ध ज्ञान मिथ्या अन्तरम 1.1.15। बुद्धि दुई प्रकारको हुन्छ, एउटा स्मृतिजन्य बुद्धि, एउटा अनुभवजन्य बुद्धि। वस्तुसँग इन्द्रियहरूको सम्पर्क भएपछि त्यसबाट उत्पन्न हुने जुन प्रकारको ज्ञान हो त्यो बुद्धिको स्मृति भागमा सञ्चित हुने गर्दछ। जस्तो पृथ्वीको गन्ध, जलको रस, तेजको रूप, वायुको स्पर्श, आकाशको शब्द, यी सबै इन्द्रियका माध्यमबाट स्मृति स्वरूप बुद्धिमा सञ्चित भएर रहेका हुन्छन् र त्यही ज्ञानमा परिणत हुन्छन्। तिनै स्मृतिका संस्कारहरू अनुभवजन्य बुद्धिमा परिणत भएर अनुभव बुद्धि बन्दछ। अब छैटौं प्रमेय पदार्थ मन हो। बुद्धिभन्दा पनि सूक्ष्म गतिविधि भएको सकल इन्द्रियहरूका चेष्टाहरूलाई परिचालित गर्ने माध्यम नै मन हो। यसमा इन्द्रिय, अर्थ, बुद्धि, मन यी चारवटै प्रमेयहरूको परस्पर सम्बन्ध रहेको हुन्छ। त्यसका सम्बन्धमा भनिएको छ, इन्द्रियेभ्य परा ह्यर्था अर्थेभ्यश्च परम मन, मनसस्तु परा बुद्धि, यो बुद्धि परतस्तु स। अर्थात् इन्द्रियहरूभन्दा सूक्ष्म तन्मात्राहरू हुन्छन्। तन्मात्रा अर्थात् अर्थहरू भन्दा सूक्ष्म हुन्छ मन, मनभन्दा सूक्ष्म बुद्धि हुन्छ, त्यसभन्दा पनि अति सूक्ष्म अन्तर्मन अर्थात् आत्मानुभूति भन्ने कुरा हुन्छ। मन भनेको नै त्यस प्रकारको आत्मानुभूति हो भन्ने कुरा बताइयो। अब सातौं प्रमेय पदार्थ प्रवृत्ति हो। सातौं प्रमेय पदार्थ प्रवृत्ति भयो। यसको न्याय सूत्रका अनुसार प्रवर्तना लक्षणम दोष 1.1.18 भनेर चाहिँ परिभाषा गरिएको छ। र बुद्धि, मन जस्ता पदार्थहरूले इन्द्रियका माध्यमबाट विषयवस्तु ग्रहण गर्न थाल्नु नै प्रवृत्ति नामको पदार्थ हो। अर्थात् कुनै न कुनै प्रकारले कार्यारम्भ, आँखाले विभिन्न प्रकारका दृश्यावलीहरूको अवलोकन गर्न थाल्ने, यस्तै गरी विभिन्न इन्द्रियले विभिन्न प्रकारका वस्तुहरू ग्रहण गर्न थाले भने त्यो नै प्रवृत्ति हो। अब आठौं प्रमेय चाहिँ दोष हो। जब संसारका समस्त विषय वस्तुहरूको ग्रहणमा प्रवृत्त भइसकेपछि त्यसमा आफू अनुकूलको राम्रो कुरा मात्र हात लाग्दैन, त्यहाँबाट अनेकौं दूषित नराम्रा कुराहरू पनि आइपर्दछन्, देखा पर्दछन्। यस्ता प्रकारका दूषित कुराहरू भनेका राग, द्वेष, मोह, यी तीन प्रकारका मुख्य दोषहरू हुन्छन्। यसैबाट अन्य धेरै प्रकारका दोषहरूको अनन्त सिर्जना हुँदै हुँदै जान्छ। तिनै दोषहरूद्वारा आक्रान्त भएको व्यक्ति विशेष त्यसको जालबाट उम्किन सक्दैन। यी दोषहरूको श्रृङ्खलामा रागबाट कामना, मात्सर्यबाट अतिस्पृहा, स्पृहा, तृष्णा, माया, दम्भ, लोभ जस्ता उपदोषहरू झन जन्मिएर जान्दछन्, जाने अघिल्तिर गएका हुन्छन्। द्वेष नामको दोस्रो दोषबाट क्रोध, ईर्ष्या, असूया, द्रोह उपदोषहरू जन्मिएका हुन्छन् भने मोह नामको मूल दोषबाट मिथ्या ज्ञान, संशय, तर्क, मन, अभिमान, प्रमाद, भय, शोक इत्यादि प्रकारका उपदोषहरू उत्पन्न हुन्छन्। यी दोषहरूले वास्तविक ज्ञानका लागि बाधक बनेका हुन्छन्। यी सबै दोष तत्त्व ज्ञानका विरोधी हुन्। तत्त्वज्ञानले यी सबै दोषहरूलाई स्वतः हटाउन सकिन्छ। अब नौ प्रमेय भनेको प्रेत्यभाव हो। यसको तात्पर्य मृत्यु र जन्मको पनि पुनः पुनः आवृत्ति हो। सूत्रमा यसरी भनिएको छ, पुनरुत्पत्ति प्रेत्यभाव 1.1.19। यस प्रकारको शरीर त्यागेर अर्को प्रकारको शरीर ग्रहण गर्नु नै प्रेत्यभाव हो। त्यसलाई अझै स्पष्ट पार्दै भनिएको छ, अनुपश्य यथा पूर्वे प्रतिपश्य तथा परे सस्यमिव यी मर्त्य पच्यते सस्यमिव जायते पुनः। अर्थात् पहिलेका परिस्थितिहरू र आउँदो समयका सम्पूर्ण परिस्थितिहरूका विषयमा विचार गरेर ल्याउँदा जसरी अन्नको बिउ छरेपछि अर्को अन्नको खेती हुन्छ, त्यसलाई पुनः बिउ बनाएर अर्को पटक छरेपछि त्यहाँबाट अर्को खेती हुन्छ। ठिक त्यस्तै गरी एउटा पुस्ता बितेर गएपछि अर्को पुस्ता त्यसैबाट जन्मिन्छ। पुनः पुनः यसरी पुस्तौँ पुस्ता बन्दै जानु नै प्रेत्य भाव हो भनेर चाहिँ न्याय दर्शनको यो 9 प्रमेय पदार्थको रूपमा बताइयो। यस्तै दशौं भनेको फल। फल भनेको के हो? दशौं प्रमेयको नाम फल हो। फल भनेको न्याय सूत्रका अनुसार प्रवृत्ति दोष जनितो अर्थ फलम 1.1.20। प्रवृत्तिपछि जुन प्रकारको दोष उत्पन्न हुन्छन् तिनबाट प्राप्त हुने जुन प्रकारको विषय भोग हो त्यसैलाई फल भनिन्छ। मानिसले जुन प्रयोजनलाई आधार बनाएर कुनै पनि कर्ममा प्रवृत्त भइसकेपछि त्यसबाट कुनै न कुनै प्रकारको परिणाम त आउनै पर्यो, उपलब्ध भएकै हुन्छ। शरीर र इन्द्रियद्वारा गरिएका कर्मको फल तुरन्त प्राप्त हुन्छ। संस्कारगत कर्मको फल कालान्तरमा प्राप्त हुन्छ। त्यसैले पनि फल पनि सद्यजनित र विलम्बजनित हिसाबले दुई किसिमको हुन्छ। अब 11औं प्रमेय पदार्थ सुख हो। 11औं प्रमेयको नाम सुख दुःख भनियो, जस अनुसार जीवन एक प्रकारको दुःखमय नै हुन्छ, तर त्यसमा दुःखै दुःख मात्र हुने हो भने त्यसको अनुभूति हुँदै हुँदैन। त्यसको अस्तित्व नै हुनु भनेको नै सुख हो। सुख भएको हुनाले दुःखको अनुभूति हुन्छ, दुःख भएको हुनाले सुखको अनुभूति हुन्छ। दुःखानुभूति र सुखानुभूति अस्तित्व नभई सुखानुभूति हुँदैन। यसैलाई तर्क सङ्ग्रहका अनुसार अनुकूल वेदनीयम सुखम, अनुकूल किसिमको अनुभूति हुने विषयलाई सुख भनिन्छ भने प्रतिकूल वेदनीयम दुःखम, प्रतिकूल किसिमको अनुभूति हुने विषयवस्तु नै दुःख हो। सुख र दुःखको अनुभूति सम्पूर्ण प्रवृत्ति र त्यसैको फलबाट प्राप्त हुने अनुभूतिजन्य विषयहरू हुन्। यी त थिए न्याय दर्शनले प्रस्तुत गरेको मुख्य प्रतिपाद्य अर्थात् प्रमेय, जसलाई सिद्ध गर्नको लागि सम्पूर्ण न्याय दर्शनले यिनै 12वटा पदार्थहरूलाई नै अथवा प्रमेयलाई नै आफ्नो मुख्य विषय बनाएको छ। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग योग्य जनहरूको अभाव रहेका ठाउँमा अलिअलि जान्ने पनि क्या क्या नै ठुलो हुन्छ है भन्ने सम्बन्धमा यस नीतिपदले बताएको छ। यत्र विद्वज्जनो नास्ति शलाघ्यस्तत्र अल्पधीरपि निरस्ते पादपे देशे एरण्डोपि दुर्मायते। समयोचित पद्य मालिकाको 303औं पद्य हो यो। यसको तात्पर्य हो जुन क्षेत्र विशेषहरूमा विद्वान एवं बुद्धिमान जनहरूको अभाव रहेको हुन्छ त्यस्ता क्षेत्रमा थोरै जानेको मानिस पनि क्या क्या नै रहेछ है भनेर चाहिँ कहलिन्छ। जस्तो जुन ठाउँमा ठुला ठुला रुख वृक्षहरू हुँदैनन् त्यस्ता ठाउँमा ससाना झाडीहरूले पनि वृक्षको रूप धारण गरेका हुन्छन् है भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मानिसका आन्तरिक भावहरू कसरी कसरी बाहिरी रूपमा प्रकट हुन्छन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। आकारै रिङ्गितै गत्या चेष्टया भाषितेन वा नेत्र वक्र विकारैश्च गृह्यन्ते अन्तर्गतम मन। समयोचित पद्य मालिकाको 281औं पद्य हो यो। यसको तात्पर्य हो, कतिपय अवस्थामा मानिसको अन्तर्मनका भावहरू बाह्य मुखाकृति र शरीरका गतिविधिहरूद्वारा, इसाराहरूद्वारा, हिँडाइद्वारा, शारीरिक चेष्टाहरूद्वारा, बोली वचनद्वारा, आँखा र मुखको अवस्थाहरूबाट, सङ्केतबाट तथा अन्य प्रकारका हावभाव र चेष्टाहरूद्वारा मानिसको आन्तरिक मनोभाव सूक्ष्म रूपमा बाहिर प्रकट हुन्छ। त्यसलाई सूक्ष्म रूपमा निरीक्षण गर्ने हो भने बुझ्न सकिन्छ है भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मानिसको कुशलता र अकुशलता व्यवहारबाटै प्रकट हुन्छ है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। इदमेव हि पाण्डित्यम चातुर्यम इदमेव हि इदमेव सुबुद्धित्वम आयाद अल्पतरो व्यय। समयोचित पद्य मालिकाको 229औं पद्य हो। यसको तात्पर्य हो, मानिसको विद्वत्ता, चातुर्यता र बुद्धिमत्ता जस्ता सुगुणहरू तब मात्र सफल मानिएका हुन्छन् जसले आय अर्थात् आम्दानी भन्दा बढी व्यय अर्थात् खर्च त गरेको छैन, अर्थात् जति आम्दानी हुन्छ त्योभन्दा कम खर्च गर्नु नै मानिसको सबभन्दा ठुलो बुद्धिमानी मानिन्छ है भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कतिपय यस्ता कुराहरू हुन्छन् जुन एक्लै एक्लै गर्नु हुँदैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। एक स्वादु नभुञ्जित नैक सुप्तेषु जागृयात एकोद्धानं न गच्छेत नैक चार्थान प्रचिन्तयेत। समयोचित पद्य मालिकाको 16औं पद्य हो यो। यसको तात्पर्य हो, आफूले मात्र एक्लै बसेर कहिल्यै पनि मिठो मसिनो कुरा खान हुँदैन। समूहमा यात्रा गर्दा सबै सुतिरहेका छन् भने आफू मात्र एक्लै जागा बस्नु हुँदैन। पैदल यात्रामा हिँड्दा कहिले पनि एक्लै हिँड्नु हुँदैन। अर्थोपार्जन अथवा धन आर्जन गर्ने कुनै पनि काम गर्नु पर्यो भने एक्लैले गर्छु भनेर कहिले आँट गर्नु पनि हुँदैन है भन्ने कुरा यस नीति पद्यले बतायो। मानिसको जीवन सधैँभरि एकनास हुँदैन है भन्ने कुरा बुझेर हिँड्नु नै असाध्यै राम्रो हुन्छ भन्ने कुरा यस नीति पद्यले बताएको छ। कस्य दोषा कुले नास्ति व्याधित को न पीडित व्यसनम केन न प्राप्तम कस्य सौख्यम निरन्तरम। समयोचित पद्य मालिकाको 108औं पद्य हो यो। यसको तात्पर्य हो, कसको कुल या वंश परम्परामा कहिले न कहिले कुनै दोष या कलङ्क रहेको हुँदैन, केही न केही अवश्य पाइन्छ। कुन मानिस कहिले पनि रोगले पीडित भएको हुँदैन, अर्थात् मानिस भएपछि उसलाई कहिले न कहिले रोग लागेकै हुन्छ। कसले पो जीवनमा कहिले सुख कहिले दुःख पाएको हुँदैन र जिन्दगीभर सुखै सुख पनि पाउँदैन, दुःखै दुःख पनि हुँदैन। यी सबै कुराहरू जीवनमा घटिरहेका उज्याला र अँधेरा पक्षहरू हुन् भनेर बुझ्नु पर्दछ। यस्तै गरी अर्को प्रसङ्ग, सफलता होस् या असफलता, यी सबैमा यी चार प्रकारका मानिसहरू समान किसिमले उत्तरदायी हुन्छन् है भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। कर्ता कारयिता चैव प्रेषको हेनुमोदक सुकृतम दुष्कृतम चैव चत्वारो समभागिन। समयोचित पद्य मालिकाको 229औं पद्य हो यो। यसको तात्पर्य हो, कुनै पनि काम आफै गर्नेवाला होस् या गराउनेवाला होस् अथवा अप्रत्यक्ष रूपमा गराउनेवाला होस् या त्यसलाई समर्थन गर्नेवाला होस्, त्यस प्रकारको कामको सफलता या विफलता भएमा यो राम्रो काम वा यो नराम्रो काम किन नहोस्, यी चारै प्रकारका मानिसहरूको समान उत्तरदायित्व रहेको हुन्छ भन्ने कुरा यस नीति पदले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डको भूक्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्रहरू समीर थापा तथा रसिला अवालका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।